नमस्ते, म मान नेपाल। बझाङ जिल्लाको मस्टा गाउँपालिकामा 12 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गर्ने यो व्यक्तिलाई हेर्नुहोस् र यो व्यक्तिभन्दा पनि ठुला त त्यहाँको व्यक्तिहरू, योभन्दा पनि ठुलो गल्ती र योभन्दा पनि ठुलो बलात्कारीहरू त त्यहाँको व्यक्तिहरू रहेछन् भन्ने कुरा आज बुझ्न सक्छौँ। यो केटाले जो यो अहिले चाहिँ यो बलात्कार गर्ने, यो 12 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गर्ने व्यक्ति छ, यो केटाले चाहिँ यहाँभन्दा पहिला पनि 14 वर्षीय बालिकालाई बलात्कार गरेको रहेछ भन्ने कुराहरू अहिले बाहिर आएको छ। र त्यो बलात्कार गरेको बेलामा चाहिँ गाउँमै त्यो गाउँकै मुखियाहरू, टाउकेहरूले गाउँमै बसेर मिलाएको रे। बलात्कार गरेर 14 वर्षीय बालिकाको जिन्दगी बर्बाद बनाइदियो, जिन्दगी तहस नहस बनाइदियो र त्यही व्यक्तिलाई चाहिँ फेरि गाउँमै बसेर मिलाउने। अनि कानुन चाहिँ के को लागि राखेको? फेरि पुलिस प्रशासन, कानुन, संविधान हरेक देशमा भएका ती ठुला बडाहरूलाई बनाएर किन राख्यो जब ती गाउँका ती साना तिना ती झाँटभरका मान्छेहरू चाहिँ यति ठुला भएर हिँड्ने हुन् र बलात्कार गरी कसैको त्यसरी जिन्दगी नै बर्बाद गरिएको छ। एकजना 12 वर्षीय 14 वर्षीय बालिकाको जिन्दगी बर्बाद गरिएको छ। यति ठुलो यत्रो व्यक्तिले चाहिँ यसरी बलात्कार गर्दा केही त बाँकी रहेन होला, उसको जिन्दगी त पुरै बर्बाद भयो, जिन्दगी तहस नहस भयो। र त्यहाँका मुखियाहरू भएका त्यहाँका ठालु भलाद्मीहरूले चाहिँ गाउँमै बसेर मिलाएको रे। बहिनी भयो खुट्टा ढोके, अब चाहिँ भयो अगाडि यस्तो गर्दिनँ भनेर चाहिँ अब त्यो सबै कुराहरू राख्न लगायो होला र उसलाई छुट छोड्यो होला। अहिले त्यही व्यक्तिले आएर 12 वर्ष 14 वर्षबाट 2 वर्ष घटाएर 12 वर्षीय बालिकालाई बलात्कार गरेर उसको अहिले हत्या गर्यो। किनकि हिजोको दिनमा यदि त्यो व्यक्तिलाई ठाउँको ठाउँ यदि सम्बन्धित निकायसम्म पुर्याइदिएको भए या समातेर त्यसलाई चाहिँ कारबाही गरेको भए, जेलमा हालेको भए, त्यसलाई त्यही हिसाबको बलात्कार गरेपछि के हुन्छ भनेर चाहिँ त्यो प्रकारको त्यसलाई सजाय यदि दिन्थ्यो, त्यसले त्यो सजाय पाउँथ्यो भने चाहिँ आज आएर सायद यो अवस्था र यो काण्ड फेरि त्यसले दोबारा गर्थेन होला। किनकि हिजो उसलाई छुट मिल्यो, त्यो गाउँको व्यक्तिहरूले हिजो उसले गरेको काण्डमा त्यसलाई लिएर कसैको जिन्दगी त बर्बाद भयो, त्यो कुरा सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि त्यस्तो अपराध अन्याय गर्ने व्यक्तिलाई चाहिँ ल्याएर अनि चाहिँ 200-400 रुपियाँ दिएर अनि चाहिँ खुट्टा ढोकेर बहिनी भयो मैले गल्ती गरेँ अब जानिनँ। 30-35 वर्षको बुढो व्यक्तिले, 30-35 वर्षको व्यक्तिले चाहिँ 14 वर्षीय बालिकालाई बलात्कार गर्दा त्यो गाउँका व्यक्तिले मिलाएर राखेका यस्ता अपराधी त्यो गाउँका व्यक्तिहरू त्यो बलात्कार गर्ने भन्दा पनि ठुला महाखराब व्यक्तिहरू हुन् तिनीहरू। किनकि त्यति बेला नै यस्ता व्यक्तिहरूलाई ठाउँको ठाउँ चाहिँ ठाउँ सम्बन्धित निकायमा पुर्याएर चाहिँ यस्तालाई कडा सजाय यदि भइदिएको भए आज यसै गरिकन जस्तै अहिले बझाङ जिल्लामा घटना घट्यो, अरू अरू जिल्लामा यस्ता हत्या हिंसा बलात्कारहरू भइरहेका छन् र त्यस्ता गर्ने व्यक्तिहरूलाई प्रायःजसो गाउँका मुखिया ठालु बडा भलाद्मीहरू भएकाले चाहिँ यसै गरिकन केसहरू मिलाउने गरेका छन्। अलिकति पनि चाहिँ के गर्दा कस्तो हुन्छ भनेर चाहिँ थाहा छैन। सानो काम गर्नेलाई ठुलो बनाउने र ठुलो त्यत्रो बलात्कार गरी कसैको जिन्दगी नै तहस नहस पारिदिने व्यक्तिलाई चाहिँ लिएर ल ठिकै छ गल्ती भयो फेरि नगर भनेर चाहिँ त्यस्तो प्रकारको चाहिँ उसलाई चाहिँ भन्न लगाएर त्यहाँनिर चाहिँ दुई चारजना टाउकेहरू बसेर ती केही कुराहरू गर्न नआउने, केही काम कसरी गर्दा के हुन्छ के हो बलात्कार भनेको के हो भन्ने कुरासम्म थाहा नभएका ती अरू बलात्कारीहरूले चाहिँ यस्ता व्यक्तिले छुट छोड्दा आज आएर 12 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गर्यो। किनकि गल्ती त्यो गाउँको व्यक्तिको पनि छ। त्यस्तो अपराधीलाई हिजोकै दिनमा यदि चाहिँ ठाउँमा लगाइदिएको भए आज यो अवस्था आउँथेन। र अब यस्ता अन्याय र अत्याचार गर्ने व्यक्ति ती गाउँका व्यक्तिहरू पनि त्योसँग मिलेकै हुन्। अब त्यस्ता अन्याय र अत्याचार गर्ने व्यक्तिमाथि त्यस्तो प्रकारको नियमहरू लगाएर चाहिँ अब गल्ती भयो भनेर भन् भन्ने कुराहरू लगाउने व्यक्तिहरू पनि कता कता मिलेकै हुन्। होइन भने कसैको जिन्दगी बर्बाद भइहाल्ने, तर कसैले माफी मागेर फेरि अरू अरू बलात्कार गर्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, त्यो त उसलाई छुट भयो नि, उसले त गर अझै गर भने जस्तो भन्ने कुराहरू आयो त्यहाँनिर। किनकि हिजो नै उसलाई चाहिँ राम्रो कारबाही भइदिएको भए त आज यो अवस्था आउँथेन, यो दिन आउँथेन, यो दिन देख्न पर्ने थिएन। र अब हरेक जिल्लामा अहिले एउटा बझाङमा मात्रै होइन, हरेक ठाउँमा निर्मला पन्तको कहिलेदेखि बलात्कार भएको छ अहिलेसम्म न्याय पाएको छैन भने अब यो बिचरा 12 वर्षीय बालिकालाई अहिले आएर कस्तो सुन्दै पनि अचम्म, देख्दा पनि अचम्म लाग्ने यति सानो बालिकालाई यति ठुलो चाहिँ व्यक्तिले यसरी गर्न बलात्कार गर्दा अलिकति पनि दुःख चाहिँ अलिकति दया माया आएन होला, त्यसको छोरी बहिनी छैन होला घरमा। एकपटक त्यो बालिकालाई जब त्यसले गलत गर्न त्यहाँसम्म पुगिसकेको थियो, उसको मनमा गलत गर्ने सोच आइसकेको थियो, त्यति बेला उसले आफ्नो घरमा भएको छोरी बहिनीहरूलाई सम्झेको भए त सायद गर्न सक्दैन। यस्ता अपराधीहरू, यस्ता पापीहरू आज त्यो सानो 12 वर्षीय बालिकालाई बलात्कार गर्ने, भोलिको दिनमा त्यसको छोरीहरूलाई पनि कसैले त्यस्तै गरिदियो भने त्यसलाई कति दुःख लाग्छ होला। भएन त्यो 12 वर्षीय बालिका पनि आफ्नै छोरी जस्तै हो भनेर उसले सम्झिदिएको भए, आफ्नै बहिनी जस्तै हो भनेर सम्झिदिएको भए त आज यो अवस्था हुन्थेन होला। किनकि यी अपराधीहरूले आज अर्कैको ठाउँको अर्कै घरको अगल बगलको कसैले बलात्कार गरे होला, तर यस्ता व्यक्तिहरूले भोलिको दिनमा आफ्नै छोरीलाई आफ्नै बहिनीलाई पनि बलात्कार गर्न पछि हट्दैनन्, किनकि जब 12 वर्षीय बालिकालाई छोड्दैनन् भने यस्ता व्यक्तिले कसैलाई छोड्लान् भन्न सकिँदैन। त्यही भएर यस्ता अपराधीहरूलाई अब हाम्रो नेपाल सरकारले कडाभन्दा कडा कानुन ल्याओस्, नेपाल सरकारले गरिब दुखीतिर ध्यान दियोस्। आज यसरीकन 12-12 वर्षीय बालिका बलात्कार भएर हत्या भएको छ, यसरीकन कसैले ज्यान गुमाउन बाध्य भएका छन् भने कोही 8-10 वर्षको सजाय भोगेर दिनरात गनेर चाहिँ फेरि आएर गाउँमा मजाक मस्ती वयस गरेका हुन्छन्। तर कसैको जिन्दगी तहस नहस भइहाल्ने, कसैको जिन्दगी केही पनि फरक नपर्ने, यस्तो अन्याय र अत्याचारको विषयलाई लिएर हाम्रो नेपाल सरकारको विशेष ध्यान जाओस्। देश र जनताको लागि सरकार भएको, देशले जनताले सरकार बनाएका हुन् भने ती साना साना व्यक्तिहरूलाई ती धनी गरिब भनेर छुट्याउने, आज सानो जात ठुलो जात भनेर छुट्याउने, अनि चाहिँ कामी गरिब धनी ठुलो भनेर चाहिँ त्यसरीकन जात भातमा रूपान्तरण गर्ने, जात भातमा छुट्याउने कामहरू नगरौँ। सबै हामी नेपाली हौँ, सबै हामी एउटा सिङ्गो नेपाल भएर बसौँ र यसरीकन कसैले कसैलाई अपहेलना गर्ने, यसरीकन चाहिँ बलात्कार गर्ने, बलात्कार गरी हत्या गर्ने कामहरू नगरौँ। सबै हाम्रै दिदीबहिनी जस्तै हो, हामी सबै एउटै हो। यसरीकन कसैलाई चाहिँ यस्तो अन्याय अत्याचार गर्नु भनेको महापाप हो र भोलिको दिनमा यस्ता कामहरू गर्दा आफ्नै बदनाम, अरूको बदनाम, देशको बदनाम, राष्ट्रको बदनाम हुने कामहरू हुन्छ। र यदि कसैले यस्ता कामहरू गरिहाल्छ, किनकि हाम्रो कानुन नै कमजोर भएर हो, यदि यस्ता बलात्कार गर्ने, यस्ता काण्डहरू गर्ने व्यक्तिलाई फाँसीको सजाय आउनुपर्छ। अरू अरू देशहरूमा फाँसीको सजाय छ, हाम्रो देश नेपालमा किन हाम्रो चाहिँ सरकारले, हाम्रो मन्त्री भएकाहरूले किन यो विषयलाई लिएर आवाज उठाएका छैनन्? पटक पटक मन्त्रीहरूले चाहिँ यस्ता साना साना काण्ड, यस्ता काण्डहरूलाई हेर्दै हेर्दैन, यसलाई चाहिँ एकदम नर्मल मानेर लिन्छ र केही राम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ राम्रो गर्ने व्यक्तिको विषयमा यदि कसैले आवाज उठाइदिने हो भने उल्टै त्यो व्यक्तिलाई पुलिस प्रशासन लगाएर, पुलिस प्रशासन खटाएर ठाउँको ठाउँ उनीहरूलाई समातेर जेल हाल्छ। यस्ता बलात्कारीहरू, हत्या गर्ने व्यक्तिहरूलाई, चाकु हान्ने व्यक्तिहरूलाई छुट गरेको छ देशमा। तिनीहरू खिलिम खुल्ला घुमेका छन्, बलात्कार गर्दै हिँडेका छन्, मान्छेलाई मारिदिएका छन्, बलात्कार गरेका छन्, उताबाट मजा लिएका छन्, मान्छेको जिन्दगी बर्बाद बनाइदिएका छन्, मारिदिएका छन्, उताबाट उसको जिन्दगी सकाएका छन्। तर यस्ता व्यक्ति घुमिरहेका छन्, जताततै फ्री छन्, यस्ता व्यक्तिलाई छुट छ, जे गर्न पनि देशमा छुट छ। र हाम्रो नेपाल सरकार यस्ता व्यक्तितिर त ध्यान होइन, उल्टै केही राम्रो गर्ने व्यक्तिलाई चाहिँ दिन गनी गनी राखेको छ। कहिले त्यो व्यक्तिको टाइम सिद्धिएला, कहिले त्यो जाला, अनि चाहिँ आफ्नो सोचेको काम पुरा होला, आफूले सोचेको व्यक्तिलाई ल्याउला भनेर चाहिँ त्यतातिर चाहिँ कदम चाल्ने हाम्रो नेपाल सरकारको काम छ। र यसरी आज देश र जनतामाथि यसरी गर्न चाहिँ साना साना नाबालिकाहरू यसरी रहेका छैनन्। आज सानो जात ठुलो जात भनेर हेपिएको छ, जात भातमा आज चाहिँ यसरी गर्न सवाल जवाबहरू उठाएका छन्, एक अर्काले हेप्ने काम भइरहेको छ। देश र जनतामाथि अन्याय र अत्याचार भइरहेको छ। आफ्नै देशमा कति गरिबी छ, आफ्नो देशको युवाहरू अर्काको देशमा गएर आज यसरीकन पेट पाल्न बाध्य भएका छन् भने हाम्रो नेपाल सरकारलाई अलिकति पनि दयामाया नभएर, अलिकति पनि आफ्नै देशको नागरिकको बारेमा नसोचेर आज यस्ता यस्ता ठुला ठुला काण्डहरू भइरहँदा पनि हाम्रो नेपाल सरकारले पटक्कै आवाज उठाएको छैन र हेरेकै छैन, सुनेकै छैन। राम्रोसँग थाहा छ कि देशमा यस्तो भइरहेको छ भन्ने कुरा, तर पनि अब दुई चारजना अभियन्ताहरू बिचराहरू लागि पर्दा उल्टै तिनी अभियन्ताहरूलाई चाहिँ समातेर चपाचप जेल हालिन्छ। कारण सबै कुरा थाहा छ, राम्रो व्यक्ति केही राम्रो कामको लागि उनीहरूले आवाज उठाएका छन्, कदम चालेका छन् भन्ने कुरा सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि तिनी व्यक्तिहरूलाई चाहिँ समातेर पटापट जेल हालिन्छ, तिनीहरूलाई चाहिँ उल्टो सजाय दिइन्छ। जसले राम्रो व्यक्ति, राम्रो काम भएको अन्याय र अत्याचारको विषयमा आवाज उठाउँदै हिँड्छ, भएको अन्याय र अत्याचारलाई चाहिँ अब अन्त्य गरेर राम्रो काममा चाहिँ लागि परौँ भनेर चाहिँ जसले आवाज उठाइरहेको छ, उल्टो तिनी व्यक्तिहरूलाई चाहिँ समातेर जेल हाल्न लगाउँछ हाम्रो नेपाल सरकारले। र जसले चाहिँ देश सकाउँछ, हत्या गर्छ, हिंसा गर्छ, बलात्कार गर्छ, बलात्कारपछि हत्या गर्छ, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई छुट छ हाम्रो देश नेपालमा। यस्तो अन्याय र अत्याचार भइरहँदा पनि देश र जनताको अलिकति पनि माया छैन। त्यही देश र जनताले नै ती मन्त्री बनाएर राखेका छन्, कर्मचारी बनाएर राखेका छन्, ठुला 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 बडा नेताहरू बनाएका छन्, भद्र भलाद्मीहरू बनाएर राखेका छन्। र तिनीहरूले त अलिकति आफ्नै देशको नागरिकको त ख्याल गर्नुपर्ने, आफ्नो देश कता जाँदैछ भन्ने कुरा त ध्यान दिनुपर्ने, त्यो त छोडौँ, उल्टै यसरीकन चाहिँ 12-12 वर्षीय सानी बालिकालाई सम्म नछोड्ने व्यक्तिहरूलाई हिजोको दिनमा त्यसरी बलात्कार गरेको व्यक्तिलाई छुट छोडेका रहेछन् बझाङ जिल्लाका व्यक्तिहरूले।
अलिकति त त्यो केही त्यहाँ मान्छे कोही पनि छैन रहेछ, त्यस्ता जनावरहरू रहेछन् त्यहाँ, अलिकति त हुनपर्ने। त्यहाँका केही व्यक्तिहरूले चाहिँ जो ठुला बडा अध्यक्ष भएका त्यहाँ वडा कार्यालयहरू होला, जिल्ला होला, जिल्ला त्यहाँ नगरपालिका छ, नगरपालिकामा होला, कोही न कोही त राम्रो व्यक्तिहरू होला जो यस्तो अन्याय र अत्याचार गरेको छ भने त यसलाई यसरी गर्न मिलाउने केस होइन, यो यसरी मिल्ने कुरा होइन। यसले चाहिँ भोलिको दिनमा यदि यसलाई यहीँ मिलाउने हो भने चाहिँ भोलिको दिनमा कानुन छ, कारबाही छ, त्यो चाहिँ त्यहाँ कसले जाने, त्यहाँ कसले के गर्ला भन्ने कुराहरू पनि सोच्नुपर्ने पुलिस प्रशासनहरू छ। भएन बलात्कार जस्ता केस, हत्या जस्ता केसलाई चाहिँ हामीले मिलाइदियौँ, ल 200-400 रुपियाँ दियो, खुट्टा ढोक्यो, बहिनी भन्यो, छोड्यो भन्ने कुराहरू चाहिँ ल्याएर त्यो सानो बालिकालाई चाहिँ बलात्कार गराउने अनि त्यही माथि चाहिँ अब माफी माग हुन्छ भन्ने कुराहरू चाहिँ गरेर यस्ता प्रकारका अन्याय र अत्याचार हुँदासम्म पनि चाहिँ यी ती व्यक्तिहरूले चाहिँ फेरि आफ्नै गाउँमा मिलाइरहेका छन्। तिनी फेरि अहिले ठुला बडा मुखिया भएर चाहिँ अनि चाहिँ हिँडेका होलान् अहिले, किनकि तिनीहरूकै अगाडि अहिले यस्तो घटना घट्यो। यसरी चाहिँ एकजना कामी भनौँ, बिक भनौँ, जोसुकै होस्, ठकुरी किन नहोस्, ठुलो बामन ब्राह्मण किन नहोस्, कामी किन नहोस्, सानो ठुलो भनेर चाहिँ आज यसरी हेप्ने कामहरू भइरहेको छ। यस्तो कसैमाथि नहोस्, सबै एक सिङ्गो नेपाल भएर बसौँ, कोही सानो जातको होला, कोही ठुलो जातको होला, आफ्नो ठाउँमा छ, कसैले कसैलाई केही गरेको छैन, सबैलाई आफ्नो गरेर खाने हो, आफ्नो लागि आफै गर्ने हो। तर सकिन्छ कसैलाई राम्रो गरौँ, सकिँदैन भने नराम्रो पनि नगरौँ। कसैलाई सानो जात भनेर बलात्कार गरेर चाहिँ हत्या गरिदिने, ठुलो जात भनेर चाहिँ उनीहरूको पाउ छुन जाने, उनीहरूको चाक सुँघ्न जाने, त्यस्तो कामहरू नगर। हरेक कोही अब चाहिँ होसियार हुनुपर्छ र यदि यस्तो अन्याय र अत्याचार गरिहाल्छ भने पनि त्यस्तालाई कडाभन्दा कडा सजाय होस् र त्यस्तालाई एकदमै ठुलो कानुन होस्, नेपालभित्र कानुनमा परिवर्तन आओस्, अन्याय र अत्याचार गर्ने व्यक्तिले फाँसीको सजाय होस्। यस्ता अन्याय र अत्याचार गर्ने व्यक्तिहरू देशमा हुनभन्दा पनि नभएकै राम्रो हुन्छ। किनकि यसरीकन आज एकजना भोलि अर्कोजना भएर यसरी अहिले जुन हाम्रो देश नेपालमा दिन प्रतिदिन हत्या, हिंसा, बलात्कारका केसहरू बढिरहेका छन्, काण्डहरू बढिरहेका छन् र हाम्रो नेपालमा हेरिने भनेकै पनि मात्रै काण्ड छ र यसरीकन यसरी काण्ड दिन प्रतिदिन फैलाउने र यसरी एक भएको कुरालाई नभएको, नभएको कुरालाई भएको ल्याएर चाहिँ यसरीकन बनाएर कसैको चरित्र हत्या हुने गरेर, यसरीकन कसैको बलात्कार गरेर कसैलाई चाहिँ मारेर उनीहरूको चाहिँ जिन्दगी तहस नहस भइरहेको छ। तर कोही मान्छेहरू त्यस्तो गलत गर्ने व्यक्तिहरू पनि घुमिरहेका छन्। यस्तामा हाम्रो नेपाल सरकारको कडाभन्दा कडा कदम चालोस् र यस्तो अन्याय र अत्याचार गर्ने व्यक्तिहरूलाई फाँसीको सजाय दिँदा पनि कुनै फरक पर्दैन। त्यस्ता नागरिकहरू कम धेरै हुनभन्दा कम भएकै राम्रो। भोलिको दिनमा त्यस्ताले कसैलाई छोड्दैनन्, आफ्नै घरमा पनि त्यस्ता मान्छे भोलिको दिनमा आफ्नै छोरी बहिनीमाथि, आफ्नै जन्मदिने आमामाथि पनि हमला गर्न सक्छन् र त्यही भएर त्यस्ता व्यक्तिहरूलाई छिटोभन्दा छिटो चाहिँ कडाभन्दा कडा सजाय होस्, फाँसीको सजाय हुनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई राखेर कुनै काम छैन। त्यस्ता व्यक्तिहरू भोलिको दिनमा त्यही गाउँमा आएर घुमेका हुन्छन्, चाहिँ फेरि त्यस्तै गर्न बाध्य हुन्छन् र त्यस्तै गर्न उनीहरूको मनमा त्यस्तो भइसकेको हुन्छ। किनकि हामी यो गऱ्यौँ अब केही पनि हुँदैन, केही नहुँदो रहेछ, केही हुने रहेनछ भन्ने कुराहरू पनि उनीहरूको भित्र एउटा त्यस्तो प्रकारको चाहिँ सोच भइसकेको हुन्छ र भोलिको दिनमा त्यस्ता व्यक्तिहरू पटक पटक गर्छन्। जस्तै अहिले बझाङ जिल्ला चाहिँ मस्टा गाउँपालिकामा जुन प्रकारको अहिले चाहिँ भयो, यस्तो हरेक कोही व्यक्तिहरूले गरिरहेको छ, हरेक जिल्लामा भइरहेको छ। र अब हाम्रो नेपाल सरकारको, हाम्रो निकायको विशेष ध्यान जाओस् र यस्ता व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा सजाय होस् र हाम्रो सरकारले यस्ता व्यक्तिले सजाय भन्दा पनि फाँसीको सजाय दिने कानुन आओस् हाम्रो देश नेपालमा। भोलिको दिनमा यस्ता काण्डहरू, यस्ता केसहरू यदि सानो सानो नाबालिकाहरूलाई यस्तो भएको हामीले देख्न सुन्न नपाऊँ भन्न चाहन्छु। हस्त नमस्कार।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ महान युट्युब च्यानल। दर्शकवृन्द, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, यस्तै यस्तै रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला।